आज हजुरहरूले जुन लिनुभएको छ आतिथ्य तथा स्वच्छता तालिम, हामी आतिथ्य भन्दा बित्तिकै पाहुना सम्झिनु पर्यो। पाहुना चाहिँ घरमा आउँदाखेरि कस्तो गरिन्छ, कहिले कहिले घर फोहोर भएको हुन्छ, त्यति बेला पनि हामीले के गर्छौँ भनेपछि सफा गरेर आज त फलानु पाहुना आउँदैछ सफा गर्नु पर्यो भनेर घर त सफा गर्छौँ भने हामीले त्यही सिस्टम हो। त्यो होटललाई पनि के हुन्छ भनेपछि हाम्रा दिनदिनै आउने पाहुनालाई सफा सुग्घर राख्न पर्यो र त्यसलाई स्वच्छता दिन पर्यो, एउटा कुरा भयो। अनि आतिथ्य भन्दा बित्तिकै के हुन्छ भनेपछि पाहुना पनि त्यही हो। म कसैको घर जाँदैछु भने उसले चाहिँ मेरो मप्रतिको व्यवहार कस्तो गर्यो, होइन, पाहुनालाई व्यवहार कस्तो गर्यो, तपाईँहरूले चाहिँ गेस्टलाई कस्तो व्यवहार गर्नुभयो, राम्रो गर्नुभयो भने त्यो पाहुनाले फेरि फर्केर आएर त्यो होटलमा त त्यो रेस्टुरेन्टमा त असाध्यै राम्रो व्यवहार छ, म त त्यहीँ जान्छु भन्छ। यदि हजुरहरूको व्यवहार राम्रो छैन भनेपछि पाहुनालाई चाहिँ फेरि जुन व्यवहार छैन, राम्रो छैन भनेपछि ऊ फेरि त्यो गेस्ट चाहिँ फर्केर आउनु भन्ने हामीले आश गर्दैन। किनभने त्यसरी चाहिँ यो तालिमले के हुन्छ भने तपाईँहरू जुन ग्राहकप्रति जुन पाहुनाप्रति जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै खालको हाम्रो चाहिँ व्यवसाय सम्पन्न हुन्छ भन्ने कुरो चाहिँ यो तालिमले तपाईँहरूलाई चाहिँ सिकाएको छ। र यसरी नै तपाईँहरूलाई चाहिँ अब स्वच्छताको तालिममा हरेक कुरा चाहिँ सिकाइएको छ। अब हाम्रो चाहिँ संगम कँडेलज्यूले चाहिँ अब तपाईँहरू चाहिँ यत्रो 2 दिनसम्म सबै कुरा त्यसैको बारेमा सिकाउनु भएको छ। अब पोख्त भइसक्नुभयो, त्यसलाई आफ्नो होटलमा आफ्नो व्यवसायमा पुरा लागू गर्नुहोला। अनि यहीँ मात्रै छोडेर नजानुहोला, यसलाई यहाँको सिकेको ज्ञानलाई लिएर जानुहोला र होटल।
हाम्रो हान होटल एसोसिएसन बाँकेका वरिष्ठ उपाध्यक्ष मिस्टर केशव न्यौपाने सरलाई पनि एकदम शुभकामना व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्छु।
यता हाम्रो कँडेल सर दुवैजना यस्तो राम्रो ट्रेनिङ दिइरहेको ठाउँमा मैले केही बोल्दाखेरि कमी हुनसक्छ भनेर मैले अघि बोल्ने नराख्नु भनेको थिएँ, त्यही पनि अब बोल्न लगाइसकेपछि केही बोल्नुपर्छ। हामी हस्पिटालिटी बिजनेसमा छौँ होइन। अब यो हस्पिटालिटी भन्ने बित्तिकै आतिथ्यता होइन, आतिथ्यता हामीले सधैँ धेरै कला दिन्छौँ सबै। अब म्याडमहरू सायद आमा बनिसकेको म्याडमहरू हुनुहुन्छ होला, अब कतिजना बुवाहरू पनि हुनुहुन्छ होला। सधैँ धेरै छौँ, त्यही लेभलको आतिथ्यता दिइयो भने हुन्छ। सधैँ धेरै चाहिँ या त छोरी ज्वाइँलाई दिन्छौँ, छोरीको श्रीमान ज्वाइँलाई या त सम्धीलाई, सम्धी बराबरको आतिथ्यता गेस्टलाई दिन सकिन्छ भने हाम्रो आतिथ्यता पुरा हुन्छ, जुन हाम्रो कल्चरमा छ सम्धीलाई दिने होइन। अर्को भनेको सरसफाइ, अर्को भनेको खाना मिठो चाहियो। तिनवटा कुरा पुगेपछि लगभग हाम्रो बिजनेस चल्छ। त्यो कन्टिन्युस हुनु पऱ्यो, फेरि आज भयो भोलि भएन भने पनि हुँदैन। यो तिनवटा कुरा हजुरहरूले पुर्याइदिनु होला, गेस्टहरूलाई खुसी पारिदिनु हो भने यो हाम्रो बिजनेसमा अरू धेरै सोच्नुपर्ने छैन। र हामीले जुन अहिले गरिरहेका छौँ धेरै ठुलो मार्केटिङ धेरै गर्ने भन्दा पनि आएको गेस्टलाई ह्याप्पी पार्न सकियो र कन्टिन्यू रिपिटेड गराउन सकियो भने त्यो नै ठुलो कुरो हो। आजभन्दा 28 वर्ष अगाडि सिद्धार्थ पनि हजुरहरूले अहिले गरेको भन्दा अझै सानो, धेरै सानो। अहिले त हजुरहरूको ठुलै होटलहरू छन्, हजुरहरूको लेभलमा त सायद मलाई लाग्छ त्यो 28 वर्ष अगाडि सुरु भयो भने त्यसको 10 वर्षपछि मात्रै हजुरहरूको लेभलको होटल सुरु भयो होला सिद्धार्थको। भने अघि सरले भन्दै हुनुहुन्थ्यो हामी पनि 5 स्टार होटल खोल्न सक्छौँ भने किन नसक्ने। सिद्धार्थ हजुरहरूभन्दा सानो होटलबाट सुरु गरेर अहिले 5-7वटा 5 स्टार बनाइसक्यो भने हजुरहरू नसक्ने भन्ने छैन। हजुरहरू यो ट्रेनिङले गर्दा तपाईँहरूको केही नभए पनि यहाँबाट 60जना हुनुहुन्छ भने 25जनाले आजको 20 वर्ष या 10 वर्षपछि 5 स्टार होटल बनाउने लक्ष्यसहित हजुरले सक्नुहुन्छ, हजुरले नभए हजुरको बच्चाले गराओस् भन्ने लक्ष्य राखेर आफ्नो बच्चालाई त्यो लाइनमा हिँडाल्नुहोस् होइन। हाम्रो चलन के छ भने बच्चालाई पढाएर विदेश पठाउन हतार गराउने, आफू जस्तै ठुलो होटल खोल्छु भनेर चाहिँ हुँदैन। सबभन्दा पहिला आफूभन्दा तलको आफूले चलाएको बिजनेस कसले टेको हालिदिने, टेको हालिदिने मान्छे चाहिँ तयार गरिन्छ भने बिजनेस चाहिँ अगाडि बढाउन अझै नेपालमा त एकदम इजी छ हस्पिटालिटी बिजनेस। अघि हामी बाहिर कुरा गर्दैछौँ, टुरिज्म भएन भन्छौँ कि सबभन्दा पहिला त टुरिज्म बढ्ने ठाउँ चाहियो नि त होइन। हामीले ठाउँै दिएको छैनौँ, टुरिज्म भएन भन्छौँ होइन। आज गुराँसैमा हेर्नु त कति भिड छ, पोखरामा हेर्नु त मान्छे बाटामा सुत्नु भएको छ, किन सुत्नुभयो? होटल छैन। आज कति होटल खोल्न जरुरी होला? अहिले धेरै होटल खोले भनेर हामी अब कम्पिटिसन आयो भनेर टेन्सन लिनुपर्ने अवस्थै छैन। हिजो स्नेह वाटिका मात्रै थियो, हामी सिद्धार्थ आयौँ, त्यसपछि किचन आयो, अहिले कति धेरै होटल हुनुहुन्छ र पनि अझै पुगिरहेको छैन पाहुना भने होटलको एकदम कमी छ। हजुरहरूले यस्तो राम्रो ट्रेनिङ लिनुभएको छ, यही सिकाइलाई लिएर अब राम्रो सर्भिसमा लगाएर अलिकति प्रोफेसनल सर्भिसमा लाग्नु भने भोलि स्टार होटल खोल्न केही पनि गाह्रो छैन।
एकदम सार्प कुराहरू भन्नुहुन्छ, पोइन्ट टु पोइन्ट क्या। हाम्रो मिटिङमा पनि नलेज एउटा कुरा भन्यो भने consistency, that is most important. तपाईँहरूले त्यो भनेको जहिले पनि मेन्टेन गर्नुभयो भने सरले त्यही हो। आफ्नो होटेलमा आज एकदम बेस्ट खाना सर्भिस दिनुभयो, भोलि त्यसलाई कन्टिन्युटी दिन सक्नु भएन भने त्यो गेस्ट फर्केर आउँदैन। मैले पढाउँदाखेरि भनेको थिएँ नि, 67% गेस्ट चाहिँ आफ्नो बिहेभियरबाट फर्केर आउँदैन, होइन? त्यो कुरालाई चाहिँ एकदमै राम्रो पोइन्ट ल्याइदिनु भयो। यसै शुभकामनाकै क्रममा ढिला नगरिकन हाम्रो नेपाल टुरिज्म बोर्ड काठमाडौँदेखि आउनुभएको हाम्रो विशिष्ट व्यक्ति रविन सरलाई म उहाँको छोटो मिठो शुभकामना सुनाइदिनु अनुरोध गर्छु। त्यसपछि
हामको वरिष्ठ उपाध्यक्ष केशव नेपालीज्यू र नाटाको अध्यक्ष दिल्ली रेग्मीज्यू र सबैभन्दा महत्त्वपूर्ण यस तालिम कार्यक्रममा सहभागी हुनुभएका तपाईँहरू सबै प्रशिक्षार्थी र तपाईँहरूलाई सहजकर्ता, म चाहिँ प्रशिक्षक अलि भन्दिनँ, म चाहिँ सहजकर्ता भन्छु, किनभने अब यो आजको इन्टरनेटको जमानामा सिक्न यदि तपाईँलाई रहर छ भने प्रशिक्षकको आवश्यक छैन, होइन? तर सहजकर्ताको आवश्यक छ, किनभने इन्टरनेटमा भएको चिजलाई तपाईँले कसरी इम्प्लिमेन्ट गर्ने, तपाईँको व्यावसायिक जुन तपाईँको व्यवसाय छ त्यसमा त्यसलाई कसरी लागू गर्ने भन्ने रोल उहाँहरूले ठुलो प्ले गर्नुहुन्छ। र अब अहिले जुन मेन्टरसिप भनिन्छ होइन, त्यो मेन्टरसिप एकदमै आवश्यक कुरा छ। सर्वप्रथम त अब तपाईँहरू सबैजना बधाईको भागीदार हुनुहुन्छ, किनभने तपाईँहरू व्यावसायिक हिसाबले पक्कै कि त होटलको सञ्चालक या कर्मचारी हुनुहुन्छ। त्यो हुँदाहुँदै पनि तपाईँहरूले 2 दिन टाइम निकाल्नु भने चाहिँ विद्यार्थी जीवन छोडिसकेपछि पढ्ने कुरा धेरै नै गाह्रो हुन्छ, होइन? त्यो पनि दिनभरि यसरी 2 दिन निकाल्नु हो, त्यो भनेको चाहिँ तपाईँहरूमा सिक्ने जाँगर र इच्छा छ भन्ने कुराको पनि एउटा उदाहरण हो, होइन? र अब पढाइका कुराहरू त उहाँहरूले सबै नै सिकाइसक्नुभयो। टुरिज्म इन्डस्ट्रीमा हस्पिटालिटीको टेक्निकल पार्ट भने यो लाइफ लङ लर्निङ प्रोसेस हो। अघि केशवजीले भने चाहिँ अब 28 वर्ष अगाडिबाट सुरु गरेको व्यवसाय मोस्ट प्रोबेबली आज बिहान पनि उहाँले केही न केही नयाँ कुरा सिकि नै राख्नु भएको छ। भोलि कसरी लागू गर्ने भन्ने कुरामा उहाँहरू एभ्री डे नै मिटिङ गरि नै राख्नुहुन्छ होला। त्यसले गर्दा मेरो आजको व्यवसायको स्तर सानो छ, मलाई यो कुरा आज लागू हुँदैन भन्ने चाहिँ होइन। त्यो भोलि कहाँ गएर तपाईँलाई लागू हुनसक्छ र त्यसले तपाईँलाई व्यावसायिक रूपमा कसरी अगाडि बढ्न सहयोग गर्छ भन्ने अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब यो जुन तपाईँहरूको सिक्ने क्रम जुन यहाँबाट सुरु भएको छ या पहिलेदेखि नै चलिआएको छ, त्यसलाई चाहिँ निरन्तर राख्नुहोला, होइन? अब हामी पर्यटन बोर्डमा भएर मात्रै होइन, राष्ट्रिय हिसाबले पनि अब नेपालमा सम्भावना भएको दुईवटा क्षेत्र के भन्दा सधैँ पर्यटन र ऊर्जा, त्यसमा पनि हाइड्रो भनिने गरिन्छ। अब हामी इन्डिया र चाइनाको बिचमा भएको हुनाले पर्यटनको प्रचुर सम्भावना छ। अब यो वर्ष हामीले पोखरामा देखि नै हाल्यौँ, होइन? यो जुन यो ग्लोबल जियो पोलिटिक्सले गर्दा जुन भारतीय पर्यटकहरू नेपालमा जुन हिसाबले आउनुभयो, पोखरा जतिको धेरै होटल भएको ठाउँमा एउटा पनि रुम नपाएर रोडमा सुतेको हामीहरूले देख्यौँ। त्यो नै क्लियर छ कि हाम्रोमा पोटेन्सियल कति छ भनेर। तर हामीले हाम्रो सर्भिस स्ट्यान्डर्डलाई स्लोली इम्प्रुभ गर्दै जान आवश्यक छ। तपाईँहरूले यसलाई चाहिँ जसरी आगामी दिनमा इम्प्रुभ गर्दै लैजानुहुन्छ, यसले नै तपाईँहरूको व्यावसायिक क्षमतालाई अझ बढाउँदै, होइन, तपाईँहरूलाई आर्थिक रूपले, व्यावसायिक हिसाबले र सामाजिक हिसाबले पनि अझ सबल र स्थापित गर्न सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। अब यो तालिमले पक्कै नै केही न केही निश्चय नै तपाईँहरूलाई केही सिकायो होला। आगामी दिनमा होटल सङ्घ, नाटा, भान र पर्यटन बोर्डले सहकार्यमा यस्ता अरू तालिमहरू पनि गराउला, जसमा तपाईँहरू सहभागी हुनुहोस् र यसलाई आफ्नो व्यवसायमा चाहिँ इम्प्लिमेन्ट गर्नुहोस्। सबैलाई म शुभकामना र बधाईका साथ म यहाँलाई टर्मिनेट गर्दछु।
Thank you so much. अन्तिम अन्तिममा पुगिसकेका छौँ। होटल व्यवसायी सङ्घका अध्यक्ष हो, उहाँले पछि हजुरले प्रमाणपत्र 5जनालाई एकजना पाँचजना गर्नुहुन्छ, पाँचजना पाँचजना गरेर हजुर आइदिनु होला। अनि नेक्स्ट चाहिँ पृथ्वी बहादुर
सफलतापूर्वक कार्यान्वयन गर्नु होला।
सम्मान काफ्ले। वाह, सनमले पनि कम्प्लिट गर्यो नि यो 2 दिनको, भेरी गुड। प्रोफेसरले पढाउने, स्टुडेन्ट यहाँ। Thank you Dilip sir, हजुर आफ्नो ठाउँमा आसन गर्नु। सन्तोष माझी होरा, प्रभा सुनार, सुनार, दुर्गा बम, दुर्गा बम, हजुर हजुर, दृष्टि सिंह पनि आउँदै गर्नुहोला। हस्त बहादुर विखे हुनुहुन्न यहाँ? हस्त सर हुनुहुन्न? हो, ए हस्त सर। रेजिना थापा। अब यस ध्रुव प्रसाद प्लिज। मनबहादुर केसी पन्त, सरी मोनिका पन्त, मोनिकाजी अगाडि आउनुहोला। खड्ग सिंह पुन, के हो? खड्ग सिंह पुन, खड्ग सिंह पुन चाहिँ के छ? ठिक छ नि? सविता राजकोटी, हस्तबहादुर विके हजुर आइदिनु होला। भाग्य ठुलो रहेछ नि त। उज्जवल छेत्री, कृष्ण हुनुहुन्छ? ओके, बालकृष्णजी। आयुष, विक्रम शर्मा, शिखा कुमार। धन्यवाद सङ्गम सर। अब तारा न्यौपाने पनि आउँदै गर्नुहोला होला प्लिज। अगाडि आइदिनु होला प्लिज। लक्ष्मी थापा, सीमा चौधरी, कमला मिस हजुर अगाडि आउनुहोस्। थापा, सीमा चौधरी, उहाँहरू अहिले बाहिर निस्किनुभयो। अब फेरि यसै क्रममा प्रमाणपत्र हस्तान्तरण गर्ने क्रममा लास्टमा
माइक दिनु, म भनिदिन्छु। ताली बजाइदिनुहोस्। ल, हाम्रो युवा ट्रेनर भर्खरको लेडी सजल मलाई बोलाइदिनु
म बोलाइदिउँ।
अध्यक्ष भिमलाल कँडेलज्यूलाई पनि सर्टिफिकेट दिनु हुन हार्दिक धन्यवाद।
होटल एसोसिएसन हालका वरिष्ठ उपाध्यक्षज्यू केशव र सम्पूर्ण व्यवसायी मित्रहरूलाई म सर्वप्रथम हार्दिक अभिवादन टक्राउन चाहन्छु। यहाँहरूले पहिला पहिलाको ट्रेनिङभन्दा फरक ट्रेनिङ केही पाउनुभयो कि पाउनु भएन? बोल्नुहोस् त, पाउनुभयो केही? हो, यस्तै ट्रेनिङहरू केही न केही फरक तरिकाको सिकाइमा तपाईँहरू आज जसरी उत्साहित भएर लाग्ने प्रशिक्षार्थीहरूका कुरा सुने, उहाँहरूले हामीले यसबाट हामीलाई ऊर्जा मिल्यो र हामीले हाम्रो व्यवसायलाई केही न केही परिवर्तन गर्छौँ भन्ने कुराहरू राख्नु भएको छ। मलाई लाग्छ यहाँबाट गइसकेपछि जे जे विधामा तपाईँहरू पोख्त हुनुभएको छ, तपाईँहरूलाई बनाउनु भएको छ, तपाईँहरूले आफ्नो प्रतिष्ठानमा पक्कै पनि त्यसलाई कार्यान्वयन गर्नुहुनेछ र त्यसलाई लागू गर्दै अगाडि बढ्नुहुनेछ। र छिमेकीलाई पनि कमसेकम आफ्नो छिमेकको होटेल चिन्ने जानेका साथीभाइलाई पनि त्यसलाई प्रोत्साहनको रूपमा अगाडि बढाएर व्यवसाय उन्नति र व्यवसायलाई प्रमोसन अनि व्यवसायलाई कसरी स्तर उन्नति गर्ने र स्वच्छता कसरी बनाउने, पर्यटक कसरी भित्राउने, आफ्ना पर्यटकहरूलाई कसरी सेवा सुविधा दिने, आतिथ्यता के हो, आतिथ्यता कसरी गर्न सकिन्छ, मार्केटिङ के हो, मार्केटिङमा अलिकति उहाँहरूले पढाएभन्दा फरक कुराहरू पनि छन् हाम्रोमा, तपाईँहरूलाई त्यो कुरा पनि थाहा होला। हामी आफै साउजीहरू मार्केटिङ अफिसर हुन्छौँ, अरू उहाँहरूकोमा एउटा मार्केट हेल्प डेस्क नै रहन्छ। त्यो मार्केटको रूपमा हामी अगाडि बढिरहेका हुन्छौँ नि त, अलिकति फरक छ। यसलाई अब सिद्धार्थले भने जस्तै, सिद्धार्थले गरे जस्तै हिजो केशव सरले पनि भन्नुभयो, हामी तपाईँहरूभन्दा अझै सानो ठाउँबाट आएर अहिले हामी 5-7वटा 5 स्टार, म त्यहीको इम्प्लोइ पनि हुँ। यो तपाईँहरू कतिलाई थाहा छ, म केशव सरहरूकोमा म इम्प्लोइ थिएँ कोही त्यतिखेर, र म त्यहाँ काम गरेर यहाँसम्म पुगेको। अहिले मेरो आफ्नै बिल्डिङ छ, म अहिले आफ्नै भवनमा बनाउँदैछु र म त्यहाँ यसरी अहिले तपाईँहरू मेरै भवनमा ट्रेनिङमा आउनु भएको छ। भनेपछि सोच त केही राख्नुपर्छ। अब मैले पनि 5 वर्ष या 10 वर्षपछि यसलाई स्तर उन्नति गरेर अझै अगाडि बढ्नुपर्छ। अहिले यहाँसम्म आएँ, अझै बढ्दै अगाडि जानुपर्ने छ। यो कुराहरू उहाँहरूले then नै हो, उहाँहरूले मलाई सिकाएको सिप हो। इमान्दारिता, नैतिकता भन्ने कुराहरू आफू हुनैपर्छ। यो कुरामा क्लियर हुनुहोला र यो कुरामा हामीले गर्न पनि पर्छ। आज दुई पैसा बढी कमाउन लागियो या छलकपट गरियो भने व्यवसाय प्रगति हुँदैन। आफ्नो इमान्दारिता कसरी व्यापार गर्ने, म्यानु अनुसार राख्ने कि नराख्ने, ठिक्क रेट जस्तो ग्राहक खुसी छ कि छैन, त्यसरी अगाडि बढिदिन आउनको लागि पनि मैले अनुरोध गर्दछु। एकजना मित्रले भन्नुहुन्थ्यो पुष्पलाल चोकदेखि के बसपार्कसम्मको यो हाम्रो यहाँ अस्वस्थ प्रतिस्पर्धा छ, अस्वस्थ व्यवसाय छ, त्यो व्यवसाय राम्रो भइरहेको छैन भन्ने कुराहरू गर्नुभएको छ। त्यो व्यवसायलाई पनि हामी राम्रो बनाउनुपर्छ, सिकाउनुपर्छ र प्रेरित गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राख्दै पक्कै पनि अब यहाँबाट गइसकेपछि यहाँहरूले आफ्नो व्यवसायमा सुधार ल्याउनुहुनेछ। हामी फेरि तपाईँहरूका चेकिङमा आउनेछौँ र तपाईँहरूलाई जस्तो हाइजिनिकका कुराहरू, खाद्य स्वच्छताका कुराहरूदेखि लिएर सबै किचनदेखि यो केमिकल प्रयोगदेखि लिएर तपाईँहरूलाई सबै देखाइएको छ। अब तपाईँहरूको यो हामीसँग डाटा हुन्छ, त्यो डाटा अनुसार हामी फेरि चेकिङमा, तपाईँहरूको चेकिङमै, घरको होटलको चेकिङमै हामी होटल व्यवसाय सङ्घ मार्फत आउनेछौँ। तपाईँहरूले गाह्रो गुनासो सम्हाल्नु होला, चेन्ज चाहिँ हुनुपर्छ है, चेन्ज चाहिँ हुनुपर्छ। केही न केही कर कार्यालयसहित हामी तपाईँहरूको घरमा आउँछौँ। तपाईँहरूलाई कारवाही गर्नु होइन, फेरि तपाईँले कति सिक्नुभयो, कसरी गर्नुभयो भनेर हामी चेकिङमा आउँछौँ। त्यो चेकिङमा तपाईँको केही न केही फरक हुनुपर्छ भन्ने कुराहरू राख्दै आज तपाईँहरूको उन्नत उत्तर उत्तर प्रगतिको कामना गर्दै म आजको यो अन्तिम दिनको यो अतिथि तथा स्वच्छता तालिम यहीँ समापन भएको घोषणा गर्दछु। जय होटल व्यवसाय। अनि सिग्नेचर गरिदिएर जानु होला है।